आमा छोरी बाँच्दैछ नि त।
बाबा के त मैले पढ्दैन।
आमा छोरी खतरा डिस्कस परिरहेको अवस्था के हो? पैसामा? किन पैसामा?
हजुर।
के पैसामा? यहाँ भने चाहिँ तुलसीको पूजा हुँदैछ है। र किन पूजा गरिन्छ भन्दा गाइस हजुरलाई भनिन्छ है, कति बेला याद छैन होला नि त। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको दिन भ्लग सुरु गरिरहेको छु। र फिलहाल भने के हुँदैछ यहाँ? के हो? आमा छोरी बाँच्दैछ नि त।
बाबा के त मैले पढ्दैन।
आमा छोरी खतरा डिस्कस परिरहेको अवस्था के हो? पैसामा? किन पैसामा?
हजुर।
के पैसामा?
पैसा पर्दैन भनेको नि, तर मम्मीले
किन तेरोमा भएको छ पैसा? त्यो पनि योपालि खपाइदिएछु त। र त्यो गाइस नभए भने चाहिँ बहिनी जाँदैछ स्कुलतर्फ। र आज निमेलीको भ्लग हुन्छ, रमाइलो हुन्छ, के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला है। र आज भने पनि मौसम चाहिँ साफ छ, तर लाइट छैन हो। लाइट चाहिँ बेलुकै गएको। अब हेरौँ कति रेकर्ड गर्न सक्छु म भ्लग है, किन भन्दाखेरि ब्याट्री पनि हुनु पऱ्यो नि त, हाम्रोमा ब्याट्री पनि छैन नि त होइन।
गोप्रोमा त छैन, गोप्रोमा त हिजो चार्ज गरेँ।
गोप्रोमा ब्याट्री छ, गोप्रोमा मैले चार्ज गर्छु नि बेलुकै, बेलुकै चार्ज गर्छु नि म गोप्रोहरू त। र फाइनली गाइस लाइट आउँदैन जस्तो लागेको थियो, धन्न लाइट पनि आयो है। मेबी कता कतिको मिलाएर दिएको हुनसक्छ है हिजोको। र त्यही हो, अझ आउनु भएको छ, अझले चाहिँ नाकीमा टिपिदिनु हुँदैछ हाम्रो। म लिएर आउँछु अझ, बोल सब छिपेछ है। हेर्नु भ्याएको थिएन हौ अझ त्यहाँ कि पानी परेको परेको कि। सोल गाइस है छिटो अझले कराएको कराएकै त्यहाँ होइन। अझ अघि बिहान चाहिँ कहाँको टिप्नु भयो? खोल्साको? लु यहाँ हालिदिनु नि।
सब छिप्पेर यस्तो बुढो भइसक्यो।
सब बुढो भएछ, अझ जस्तै बुढो भएछ, हेर्नु सबै छिपेर है नाकीमा।
म त यहाँ छेउको अघि हेरौँ हेरौँ भनेको।
So guys look at the scenes, नाकीमा है सब छिपेछ। अब टिप्न भ्याएको थिएन, मतलब भन्दा पनि हेरेको थिएन हामीले है। अस्ति सानो सानो थियो नि त, खासै छिपेको थिएन, साह्रै बेसी भयो त अझ यो है। अझ खानु नि, अझ लानु नि, खाँदैनन्। फाइनली घाम पनि मजाको लागिसकेको छ। र हामी सानो हुँदाखेरि छ नि यो घन्टी फुल, यो चाहिँ हामीले खान्थ्यौँ कि होइन। यो चाहिँ यसो गरेर यसको फेदमा चाहिँ गुलियो हुन्छ नि त, छैन रहेछ गुलियो, टाइम भएको छैन क्या यो त, नभए चाहिँ गुलियो हुन्थ्यो, एकदम मिठो हुन्थ्यो खानु लागि। के हो यस्तो पारा आम्मामा, हेर किचनमा गइस होइन पसेर जा। आम्मामामामामा। आज भने चाहिँ मम्मीले चाहिँ पूजा गर्न लागि चाहिँ यहाँ उन्नुहुँदैछ फुल। मम्मीले उन्नु भएको छैन, अजाले उन्नु सघाउँदैछ हो। तुलसीको बोट चाहिँ हाम्रो त्यहाँ छ है, त्यहाँ चाहिँ फुल लाउनु लागि आज पूजा गर्न लागि है। के चाहिँ सिङ्गल बनाउनु नि, लामो ठुलो। यहाँ भने चाहिँ गाइस फुल उन्ने काम हुँदैछ है, सयपत्री फुल। हाम्रोमा चाहिँ दिवाली सकेपछि मात्रै सयपत्री फुल। कस्तो भयो, चिसो पुरा लागिरहेको छ हामीलाई एकदम। हेर्नु नि सबै भिजिरहेको छ, भर्खर घाँसबाट आएको, लगभग 12 बजिरहेको छ। अब भने खानासाना खानुपर्छ है, खाना पनि खाएको छैन। र त्यो त्यहाँ पूजा गर्नुहुन्छ है मम्मीले तुलसीको बोटमा। र सकेसम्म चाहिँ भ्लग इन्ट्रेस्टिङ बनाउने कोसिस गरिरहेको छु, तर इन्ट्रेस्टिङ भएकै छैन के मेरो भ्लग, तर पनि कोसिस जारी छ है। अब खाना खान आउने अब। र त्यही हो, आज हुने सब्जी के चाहिँ देखाइहाल्छु हजुरलाई। आज हुने छ गाइस यहाँ आलुदम देख्न सक्नुहुन्छ हजुरहरूले, then अलिक दही रहेछ, यहाँ छ फर्सीको सब्जी है, अलिक फर्सीको सब्जी यति नै छ है। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु गाइस है, के भन्दाखेरि लुक एट this since, अघि कस्तो थियो र अहिले कस्तो भएको छ, त्यहाँ मम्मीले सजाउनु भएको छ है। अब कतिपयकोमा दामी होला तुलसीको बोट मजाले त्यो हुन्छ नि, कसैकोमा सिमेन्टले बनाएको हुन्छ, कसैकोमा माटोले बनाएको हुन्छ, अग्लो बनाएको हुन्छ नि, तर हाम्रोमा चाहिँ टिनको छ, तर पनि एकदम दामी छ है त। मम्मीले मजाले सजाउनु भएको छ, अब एकछिनमा पूजा गर्नु छ है, त्यो पनि खिच्छु, हेर्न नभुल्नु होला। र त्यो पानी भने सिम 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 परिरहेको छ, तर अघिभन्दा धेरै कम्ती है। बिहान चाहिँ डरै भिजेको थियो एक चरण, हिजो झन् दिनभरि भिजेको, आज पनि एक चरण भिजिसकेको छौँ है। जिउमै लुगा सुक्न आँटिसकेको मेरो बनेछ है, देख्न सक्नुहुन्छ हजुरले। यो चप्पल चाहिँ बहिनीको है, पिङ्कवाला, मेरो चाहिँ होइन। यहाँ भने चाहिँ तुलसीको पूजा हुँदैछ है। र किन पूजा गरिन्छ भन्दा गाइस हजुरलाई भनिन्छ है, कति बेला याद छैन होला नि त। र मेन कुरा घरमा तुलसीको पूजा गर्नाले सुख समृद्धि शान्ति आउँछ भनिन्छ है। उहिलेदेखि हामीले पालन गर्दै आएको हो। र साइन्टिफिकली भन्नुपर्दा मेडिकल कुरामा धेरै हेल्प हुन्छ यसले, घाँटी दुख्दाखेरि पनि धेरै हेल्प हुन्छ है। र वरिपरिको वातावरण शुद्ध बनाउँछन् भनिन्छन् है।
र अरू धेरै धेरै कुराहरू पनि छ है। त्यो चाहिँ मलाई धेरैवटा कुरा याद छैन, मलाई जस्ट याद भएको कुरा भनिरहेको हजुरहरूलाई। घरलाई नजर लाग्दैन, घरको मान्छे नजर लाग्दैन पनि भन्छन् बुढापाकाले है। आउनु चाहिँ आयो तर कहाँबाट झरौँ है। त्यो गाइस मलाई याद भएको यति नै हो, तर मलाई जे याद थियो मैले हजुरहरूलाई भने है त। सो गाइस यहाँ भने बिमारी बाबाको खुट्टा ढोक्दै मम्मीले हो, त्यो पनि पूजा गरेर आएर है मम्मी, त्यो तुलसीको बोटको पूजा गरेर आएर है त स्कुलको। एउटा मात्रै बेसी छैन, अब खाना बस।
तिमीलाई
मैले पैसा पाएँ गाइस, सुनको पैसा त्यो पनि मामुली हो, सुन पाएछु मैले आज सुन। इस्कुस खाएको के भयो अरे?
खानु पर्यो भनेर चाहिँ सम्झेको थिएँ कि हिँड्दा कस्तो सोचेर नहुँदो रहेछ नि, सबै पानी पानी यहाँ त यस्तो सबै पानी निस्क्यो च्याल।
इस्कुस खाएको अरे गाइस, सब पानी पानी निस्क्यो अरे। यति बेला बेसी त्यसो पनि पानी परिरहेछ हो, यति बेला आउँदैन नि त विन्टरमा, एकदम मेन विन्टर लगभग डिसेम्बर ठिकै हुन्छ है खाँदा, डिसेम्बर जनवरीमा ठिकै हुन्छ खाँदा। यति बेला खानु चाहिँ राम्रो हुँदैन। अन्त छिपेको जस्तो छिपिनु त है, तर कसरी पानी निस्क्यो।
पानी बेसी हालेछु नि।
र त्यो गएन दुई तिन दिन घाँस काटेर बितिरहेको छ दिन, अब फेरि जान्छ घाँस काट्नको लागि। पर धामी अङ्कल आउनु भएको छ, बाबालाई के के गर्नु हुँदैछ है। धामी लौन्जेल भइसक्यो हाम्रो बाबालाई चाहिँ बेसी भएर। फिलहाल भने चाहिँ 4 बज्न लागिरहेको छ है। यस्तो भइरहेको छ देख्छ हजुरले, पानी पर्ला जस्तो भयो नि त। र म भने जाँदैछु घाँस काट्नको लागि, घरदेखि अलिकति मुनि आइसकेको छु हाम्रो बारीमा है। यतापट्टि छ सागहरू, यतापट्टि छ लसुनहरू है, यताको लसुन देख्न सक्नुहुन्छ हजुरले है। हल्का फुल्का पानीले बिगार्नु त बिगारेको छैन, तर तसारिरहेको छ पुरा नै। र यता पनि गोड्ने बेला भइहालेको छ है, त्यो देख्न सक्नुहुन्छ हजुरले। झारहरू एकदमै बेसी पलाइरहेको छ। यो दुई तिन दिन कति 4-5 दिन कति पानी पर्यो है, त्यसले गर्दा चाहिँ एकदमै बेसी झारहरू पलाइरहेको छ। र हाम्रोमा चाहिँ पानी बेसी पऱ्यो भने साग कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। यो यस्तो हुन्छ गाइस, देख्न सक्नुहुन्छ हजुरले, यस्तो हुन्छ साग, यसरी मरिदिन्छ हो। प्लस हाम्रोमा फेरि मृग लाग्छ कि, मृगले पनि निकै बिगारेको थियो। यो चाहिँ देख्नुहुन्छ नि तपाईँले, यो कोपीहरू यो एक्स्ट्रा रोप्नु भएको हामीले हिजो फेरि लिएर सार्नु भएको, यो पनि फेरि लिएर सार्नु भएको, नभए चाहिँ टुट्टो बनाइदिएको थियो है मृगले। आज त आएन जस्तो छ मृग। र हिजो फेरि त्यहाँ रोप्नु भएको छ, देख्न सक्नुहुन्छ हजुरले है। हिजोको भ्लग हेर्नु होला, कतिपयले याद गरेको कुरा हो। यतापट्टि हाम्रो पानी पर्ला जस्तो भइरहेको छ, तर उता साइडमा क्या घाम लागिरहेछ कि, मृग नहोस् भनेर चाहिँ अझै मृग भएको छ भनेर यस्तो लगाइदिएको थिएँ, तर काम गरेन। एक दुई दिन चाहिँ काम गरेँ, त्यहाँदेखि बादमा कामै गरेन है। र त्यो अब भने गएर घाँस सास काट्छु, अलमोस्ट 4 बज्न लागिरहेको छ, बहिनी पनि आइपुग्ने बेला हुन लाग्यो है। र त्यही हौ जिन्दगीको गोरेटोमा घाँस काट्ने पर्यो बस्तीमा बसेपछि। म बोलेपछि बोलेको बोलेकै हुन्छु, आज भने खासै भ्लग बनाएको छैन। घाँस काट्नु भर्खर आइपुगेको, जुका लाग्छ बा, हेर्नु नि जुका है, अङ्ग्रेजीमा लिच भनिन्छ हो। कतिपयले त पुरा कतिपय डराउँछन् पनि जुकासँग, तर खासै डराउनु पर्ने केही छैन है। सोलकेसन यता चाहिँ बहिनी जाँदैछ, खुसी भइरहेछ बर्थडेमा जानु लागि। र यता चाहिँ अब बर्थडे गर्लो एकदमै मन दुखेर आएको थियो है, जानु नदिए चाहिँ। यता फेरि साथी होइन।
भित्र ब्ल्याक।
बाहिर बाहिर पनि त्यो मैला हुँदैन नि।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने हाम्रो स्पेसल छ गाइस, डिनरमा के छ भन्दाखेरि पहेँलो माम, चाम्रे माम है, त्योसँग छ अचार चटनी भनौँ है, र बिहानको सब्जी छ, बिहानको यो सोल्डर यति नै छ है। र अब पनि खानुपर्छ। र त्यो यसमा आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ है त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
यहीँ तपाईँले चम्ची यहीँ छ त।